नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रिम्शा सलाकार। आज वर्ल्ड न्युजमा अमेरिका र इरान बीच एकअर्काको क्षेत्र आफ्नो देशको भूभाग भएको दावी, कोलकातामा एक होटलमा भीषण आगलागी हुँदा कैयौंको हताहती, सामाजिक सञ्जालमा सेन्सरसिप लगाएको मोदी सरकारमाथि आरोप, सिरियामा इजरायलले गरेको आक्रमणमा अमेरिकाको निन्दा, युएई र इरान बीच सम्बन्ध थप बिग्रदै, भेनेजुएलाको आधा तेल अमेरिका निर्यात, ट्रम्प प्रशासनले अन्तर्राष्ट्रिय विद्यार्थीलाई राजनैतिक प्यादा बनाइएको आरोप सहितका खबरहरू रहेका छन्। वर्ल्ड न्युजको सुरुमा हेडलाइन्स। स्ट्रेट अफ हर्मुज अमेरिकाको नयाँ भूभाग भएको दावी गर्दै ट्रम्पले सार्वजनिक गरे नक्सा। ट्रम्पलाई जवाफ दिँदै इरानले भन्यो, क्यालिफोर्निया इस्लामिक गणतन्त्र इरानको नयाँ भूभाग, इरानसँगको सबै वार्ता रोक्न ट्रम्पको निर्देशन। मोदी सरकारले सोशल मिडियामा सेन्सरसिप लगाएको विपक्षीको आरोप। कोलकाताको एक होटलमा भएको भीषण आगलागीमा 9 जनाको मृत्यु। रुसले गोप्य मार्गबाट इरानलाई हतियार पठाएको खुलासा। इजरायलले सिरियाको एयरबेसमा आक्रमण गरेकोमा अमेरिकाको निन्दा। ट्रम्पले क्यानाडामाथिको नयाँ ट्यारिफ पनि रोके। भेनेजुएलाको आधा तेल अमेरिका निर्यात। सन् 2020को आफू पराजित निर्वाचनमा 24,000 गैर नागरिकले मतदान गरेको ट्रम्पको दावी। र युएईद्वारा इरानसँगको व्यापारिक र वित्तीय कारोबार बन्द। विदेशी विद्यार्थी र पत्रकारको भिसा अवधि घटाउने अमेरिकी नियम विरुद्ध मुद्दा दायर। अन्तर्राष्ट्रिय विद्यार्थीलाई राजनैतिक प्यादा बनाइएको आरोप। वर्ल्ड न्युज अब विस्तारमा। सुरुमा भारतको खबर। पश्चिम बंगालको राजधानी कोलकाताको नयाँ बजार क्षेत्रमा रहेको एक होटलमा बुधबार बिहान आगलागी हुँदा एक बच्चा सहित कम्तीमा 9 जनाको मृत्यु भएको छ। अस्पताल स्रोतले ती व्यक्तिहरूको मृत्यु निसासिएर भएको बताएको छ। अन्य 6 जनाको अवस्था गम्भीर छ। उनीहरू एसएसकेएम मेडिकल कलेजमा उपचाररत छन्। समाचार एजेन्सी एएनआईले मृतकका उपचारका लागि आएका बंगलादेशी नागरिकहरू पनि रहेको उल्लेख गरेको छ। बुधबार बिहान 2 बजेतिर होटलको तेस्रो तलामा आगलागी भएको हो। आगो बिस्तारै नजिकैका भवनमा पनि फैलिएको थियो। आगलागीको जानकारी पाएपछि नयाँ बजार प्रहरी चौकीका प्रहरी दमकल टोलीसहित घटनास्थल पुगे। होटलभित्र फँसेकाहरूको उद्धार सुरु गरेको थियो। अग्नि नियन्त्रणका एक अधिकारीले प्रारम्भिक अनुमान अनुसार आगलागी सर्ट सर्किटका कारण भएको हुन सक्ने बताएका छन्, तर अनुसन्धानले मात्र वास्तविक कारण पत्ता लगाउने उनको भनाइ छ। प्रहरीले होटल प्रबन्धकलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको छ। यसअघि सोमबार पनि वीरभूम जिल्लाको तारापीठमा रहेको एक होटलमा आगलागी हुँदा 9 जनाको मृत्यु भएको थियो। अब अमेरिकाले उत्तर पश्चिमी सिरियाको इडलिब प्रान्तमा भएको सैन्य हवाई अड्डामा इजरायलले गरेको आक्रमणको निन्दा गर्दै अनावश्यक तनाव बढाउने काम भनेको प्रसङ्ग। सिरिया र इराकका लागि अमेरिकाका राष्ट्रपतिका विशेष दूत टम ब्यारेकले व्हाइट हाउसले सबै पक्षलाई सैन्य कारवाहीको सट्टा वार्ताको सहारा लिन प्रोत्साहन गर्ने बताएका छन्। उनले एक्समा लेखेका छन्, हामी गम्भीर रूपमा चिन्तित छौँ कि अबु अल दुहुर एयरबेसमा इजरायलले गरेको हवाई आक्रमण अनावश्यक रूपमा तनाव बढाउने कदम हो। उनले अगाडि लेखेका छन्, अल-सरा सिरियाली राष्ट्रपति सरकारले न त आक्रामक अडान अपनाएको छ न त प्रोक्सी सेना राखेको छ, बरु उसले इजरायलसँग तनाव कम गर्ने इच्छा बारम्बार व्यक्त गरेको छ। संयुक्त राज्य अमेरिकाले पहिले सैन्य कारवाहीको सट्टा कूटनीतिक संवादलाई प्रवर्धन गर्न दुई देशबीच वार्ता आयोजना गरिसकेको छ र त्यो गरिरहनेछ। अमेरिका अझै पनि संवाद अगाडि बढ्ने रचनात्मक बाटो भएकामा विश्वास गर्ने उल्लेख गर्दै सबै पक्षलाई वार्तालाई प्राथमिकता दिन आग्रह पनि उनले गरेका छन्। कतारले पनि सिरियाको अबु अल दुहुर एयरबेसमा इजरायलले गरेको हवाई आक्रमणको कडा निन्दा गरेको छ। कतारको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी इजरायलको हमला सिरियाको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डता र अन्तर्राष्ट्रिय कानून तथा संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रावधानको स्पष्ट उल्लङ्घन भनेको छ। बीबीसी फारसीका अनुसार सिरियाको विदेश मन्त्रालयले विमानस्थलमा भएको आक्रमणलाई अन्यायपूर्ण भनी निन्दा गरेको छ। इजरायलले टर्की सेनालाई रोक्न भन्दै मंगलबार उत्तर पश्चिम सिरियाको एक हवाई अड्डामा आक्रमण गरेको थियो। उता रुसले गोप्य मार्ग प्रयोग गरी इरानको सैन्य भण्डार मजबुत बनाउन सहयोग गरिरहेको दावी गरिएको छ। एनबीसी न्युजका अनुसार रुसले इरानलाई टीएनटी विस्फोटक पदार्थ, ड्रोनका पाटपूर्जा तथा गोला बारुद पठाइरहेको बताएको छ। एक युरोपेली सरकारको दस्तावेजलाई उद्धृत गर्दै भू उपग्रह तस्बिरहरूले ब्यालिस्टिक मिसाइल निर्माणका लागि आवश्यक केही पाटपूर्जा समेत पठाएको हुन सक्ने जनाइएको छ। अमेरिका र इजरायलसँगको हालैको युद्धका क्रममा इरानको सैन्य भण्डारमा उल्लेखित कमी आएको थियो। रुसले यसका लागि क्यास्पियन सागरको मार्ग प्रयोग गरिरहेको छ। क्यास्पियन सागरसँग रुस, इरान, कजाकिस्तान, तुर्कमेनिस्तान र अजरबैजानको सीमा जोडिएको छ।
यो समुद्र मार्गले पश्चिमी देशहरूको निगरानीबाट जोगिन मद्दत पुर्याउने बताइएको छ। यहाँबाट गुड्ने जहाजले आफ्नो ट्र्याकिङ सिस्टम बन्द गर्न सक्ने भएकाले तिनको आवजावत पत्ता लगाउन निकै कठिन हुने बताइएको छ। क्यास्पियन सागर रुस र इरानबीच सुरक्षित ब्याकडोर तथा रणनीतिक समुद्र मार्गका रूपमा काम गरिरहेको छ। यो मार्गले दुवै देशलाई अन्तर्राष्ट्रिय प्रतिबन्ध र पश्चिमी देशहरूको निगरानीबाट जोगिँदै सैन्य सामग्री ओसार पसार गर्न सहज बनाउने बताइएको छ। युक्रेन युद्धका क्रममा इरानले रुसलाई साहेद जस्ता ड्रोन उपलब्ध गराएको थियो। अहिले रुसले इरानको घटेको सैन्य भण्डार पुनः भर्न सहयोग गरिरहेको छ। इजरायलले यसअघि इरानका महत्त्वपूर्ण बन्दरगाह तथा सैन्य आपूर्ति सञ्जाललाई लक्षित गरिसकेको छ। The times of इजरायलका अनुसार इजरायली आक्रमणमा बन्दर अञ्जली बन्दरगाहका केही सुविधा तथा इरानी नौसेनासँग सम्बद्ध स्थानमा क्षति पुगेको थियो। उक्त बन्दरगाह इरानसम्म सैन्य सामग्री पुर्याउने समुद्री सञ्जालको एक हिस्सा हो। इरानको रक्षा मन्त्रालय तथा सशस्त्र बलको लजिस्टिक संस्थाले देशमा उत्पादन हुने ब्यालिस्टिक मिसाइलमा रुस र चीनमा निर्मित केही पातपूर्जाको प्रयोग बढाइरहेको छ। यी पातपूर्जाको प्रयोग मुख्य रूपमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स IRGC को एरोस्पेस फोर्ससँग सम्बन्धित कार्यक्रमहरूमा भइरहेको छ। यो इरानको पूर्वतर्फ हेर्ने रणनीतिको एक हिस्सा पनि हो। यस अन्तर्गत इरानले पश्चिमी देशमाथिको निर्भरता घटाउँदै रुस र चीनसँग सैन्य तथा प्राविधिक सहयोग बढाइरहेको छ। चीनले पनि इरानलाई विभिन्न प्रकारका प्राविधिक सहयोग गरिरहेको छ। यसमा बेइदौ नेभिगेसन सिस्टम, राडार तथा निगरानी प्रविधि र ठोस इन्धनयुक्त मिसाइल उत्पादनमा प्रयोग हुने सामग्री छन्। रुसले इरानलाई स्याटेलाइट तस्बिर समेत उपलब्ध गराइरहेको छ। यसको मद्दतले इरानी सेनाले सैन्य स्थानको निगरानी तथा सम्भावित आक्रमणका लागि लक्ष्य पहिचान गर्ने क्षमता बढाउन सक्छ। रुस र इरानले यी सामग्रीको आपूर्तिबारे कुनै प्रतिक्रिया दिएका छैनन्। रुसले यसअघि पनि इरानलाई सैन्य सामग्री उपलब्ध गराएको भन्ने समाचार अस्वीकार गर्दै आएको छ। रुसले घोषित सैन्य सहयोग बाहेक इरानलाई अन्य कुनै सैन्य सामग्री उपलब्ध नगराएको बताउँदै आएको छ। उता भेनेजुएलाले आफ्नो तेल उत्पादनको झण्डै आधा अमेरिका निर्यात गरिरहेको जनाइएको छ। भेनेजुएलाबाट अमेरिकामा दैनिक 12,50,000 ब्यारेल तेल गइरहेको अमेरिकी ऊर्जा मन्त्री काइल हास्टवेटले मंगलबार ह्युस्टनमा आयोजित एक कार्यक्रममा जानकारी दिएका हुन्। कच्चा तेल प्रशोधनका लागि भनेर बनाइएका रिफाइनरीमा गइरहेको पनि उनले बताए। भेनेजुएलासँग विश्वको सबैभन्दा ठूलो प्रमाणित तेल भण्डार छ। भेनेजुएलासँग 303 अर्ब ब्यारेल कच्चा तेल भएको र यो विश्वमा प्रमाणित कुल तेलको 17% भएको अमेरिकी ऊर्जा सूचना प्रशासनले जनाएको छ। तर दशकौंसम्मको कम लगानी र पश्चिमा प्रतिबन्धका कारण भेनेजुएलाको तेल उत्पादन विश्वको कुल आपूर्तिको 1%मा खुम्चिएको छ। 2025 को अन्त्यमा यसले दैनिक 10 लाख ब्यारेल तेल उत्पादन गरेको थियो। यो मध्ये 1,35,000 ब्यारेल अमेरिका गएको थियो। भेनेजुएलाको कच्चा तेल निकै भारी र अमिलो हुन्छ। अमेरिका गल्फ कोस्टमा रहेका तेल प्रशोधन केन्द्र यस्तै तेल प्रशोधनका लागि बनाइएका हुन्। जुलाईमा फाइनेन्सियल टाइम्समा प्रकाशित समाचार अनुसार अमेरिकाले यो वर्ष मात्रै भेनेजुएली तेल बेचेर 13 अर्ब डलर भन्दा धेरै कमाएको जनाएको छ। तर यो समाचारको जवाफमा ट्रम्पले वास्तविक रकम झनै धेरै हुन सक्ने भनेका थिए। यसमध्ये 3 अर्ब डलर भेनेजुएलालाई दिने अनुमति अमेरिकी विदेश मन्त्रालयले दिएको अप्रेलमा मन्त्रालयले कंग्रेसलाई भनेको थियो। 7 महिना अघि अमेरिकी सेनाले राजधानी काराकासमा आक्रमण गरेर राष्ट्रपति निकोलस मदुरोलाई अपहरण गरी वासिङटन लगेको थियो। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुजको एउटा नक्सा सार्वजनिक गर्दै त्यसलाई अमेरिकाको नयाँ भूभाग भनेर दावी गरेका छन्। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशल मार्फत ट्रम्पले उक्त दावी गरेका हुन्। पोस्ट गरिएको ग्राफिक्समा इरान र ओमान बीच रहेको हर्मुज जलमार्गलाई घेरिएको छ र त्यसको माथि नयाँ अमेरिकी भूभाग लेखिएको देखिन्छ। यसअघि न्युयोर्कमा आयोजित एक कार्यक्रममा ट्रम्पले इरानलाई पूर्ण रूपमा पराजित गरेपछि स्ट्रेट अफ हर्मुजलाई अमेरिकाको भूभाग घोषणा गर्ने योजना रहेको बताएका थिए। इरानले भने ट्रम्पको दावीलाई अस्वीकार गर्दै स्ट्रेट अफ हर्मुजमाथि आफ्नो नियन्त्रण कायम रहेको जनाएको छ। इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका प्रमुख मोहसिन रजाईले अमेरिकाले युद्ध र नाकाबन्दी अन्त्य नगरेसम्म, रोक्का गरिएका इरानी सम्पत्ति फिर्ता नगरेसम्म तथा लेबनान र गाजा सहित क्षेत्रमा युद्धविरामका लागि सहमत नभएसम्म हर्मुज बन्द रहने बताएका छन्। यता डोनाल्ड ट्रम्पले हर्मुज जलडमरू मध्यलाई नयाँ अमेरिकी भूभाग भनेर दावी गरेपछि इरानी कूटनीतिज्ञहरूले व्यङ्ग्यात्मक प्रतिक्रिया दिएका छन्। भारतस्थित इरानी कूटनीतिज्ञहरूले अमेरिकाको नक्सा सार्वजनिक गर्दै क्यालिफोर्नियालाई हाइलाइट गरेर त्यसमा इस्लामिक गणतन्त्र इरानको नयाँ भूभाग लेखेका छन्।
भारतको हैदराबाद स्थित इरानी वाणिज्य दूतावासले उक्त नक्सा सामाजिक सञ्जालमा पोस्ट गरेको हो। यो पोस्ट स्पष्ट रूपमा व्यङ्ग्यात्मक भए पनि यसको सन्दर्भ अमेरिकामा रहेको ठूलो इरानी आप्रवासी समुदायसँग जोडिएको छ। माइग्रेसन पोलिसी इन्स्टिट्युटका अनुसार अमेरिकामा रहेका इरानी आप्रवासी मध्ये सबैभन्दा ठूलो जनसङ्ख्या क्यालिफोर्नियामा बसोबास गर्छ। उनीहरूमध्ये धेरै लस एन्जलस क्षेत्रमा छन्। लस एन्जलसमा ठूलो संख्यामा इरानी तथा फारसी भाषी समुदाय रहेकाले कतिपयले उक्त सहरलाई व्यङ्ग्यात्मक रूपमा टिहरान्जेल्स भन्ने गर्छन्। यो टिहरान र लस एन्जलसलाई जोडेर बनाइएको नाम हो। इरानमाथि अमेरिका इजरायलको युद्ध सुरु भएपछि अमेरिकामा रहेका इरानी मूलका समुदायभित्र पनि मत विभाजित भएको छ। केहीले यसबाट इरानको वर्तमान सरकारको पतन हुने आशा गरेका छन् भने केहीले यस्तो सैन्य हस्तक्षेप उल्टै प्रतिकूल परिणाम ल्याउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2020 को राष्ट्रपति निर्वाचनमा 24,000 भन्दा बढी गैर नागरिकले मतदान गरेको दावी गरेका छन्। उक्त निर्वाचनमा ट्रम्पलाई पराजित गर्दै जो बाइडेन अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका थिए। अमेरिकी जनगणना ब्युरोले सन् 2020 को मतदाता तथ्याङ्कलाई नागरिकता सम्बन्धी अभिलेखसँग मिलाएर जाँच गरिरहेको उनको भनाइ छ। ट्रम्पका अनुसार सुरुवाती 12 करोड 80 लाख मतदाताको तथ्याङ्क जाँच गर्दा 24,000 भन्दा बढी गैर नागरिकले गैर कानुनी रूपमा मतदान गरेको पाइएको छ। ट्रम्पले ट्रुथ सोशलमा लेखेका छन्, जनगणना ब्युरोले सन् 2020 को मतदाता तथ्याङ्कलाई उनीहरूको नागरिकता अभिलेखसँग मिलाएर जाँच सुरु गरेको छ। पहिलो 12 करोड 80 लाख मतदाताको जाँचमा जनगणना ब्युरोले 24,000 भन्दा बढी गैर नागरिकले गैर कानुनी रूपमा मतदान गरेको प्रमाणित गरेको छ। जनगणना ब्युरोले अब बाँकी 3 करोड 20 लाख मतदाताको विश्लेषण गर्नेछ र यो संख्या अझ धेरै बढ्नेछ। यसअघि ट्रम्पले भारतको निर्वाचन प्रणालीको प्रशंसा गर्दै अमेरिकी कङ्ग्रेसलाई सेभ अमेरिका एक्ट पारित गर्नुपर्ने आफ्नो माग दोहोर्याएका थिए। ट्रुथ सोशलमा गरिएको अर्को पोस्टमा ट्रम्पले भारतका मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारसँग भएको भनिएको हालैको कुराकानी उल्लेख गर्दै भारतमा मतदाताका लागि फोटो परिचय पत्रको प्रयोगबारे चर्चा गरेका थिए। ट्रम्पले भनेका छन्, यसै महिनाको सुरुवातमा भारतका मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारले हाम्रो प्रशासनलाई अमेरिकामा वैध फोटो परिचय पत्र बिना तपाईहरू कसरी चुनाव गराउन सक्नुहुन्छ भनेर सोध्नुभयो। उहाँले भारतमा भएको हालैको आम निर्वाचनको पनि उल्लेख गर्दै जसमा भारतको अघिल्लो चुनावमा 64 करोड 60 लाख मतदाता भएको बताउनुभयो। 1% भन्दा कम मानिसले हुलाक मार्फत मतदान गरे र प्रत्येक मतदातासँग वैध फोटो परिचय पत्र हुनु अनिवार्य थियो। संयुक्त राज्य अमेरिकाको ट्रम्प प्रशासनले नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीका अध्यक्ष र एक वरिष्ठ वकिलमाथि प्रतिबन्ध लगाएको छ। आईसीसीको गतिविधि विरुद्ध वासिङटनले आफ्नो कडा नीतिलाई निरन्तरता दिँदै मंगलबार उक्त घोषणा गरेको हो। अमेरिकी विदेश मन्त्री मार्को रुबियोद्वारा जारी विज्ञप्ति अनुसार आईसीसीका जापानी अध्यक्ष टोमोको अकानी र सेनेगलका वरिष्ठ सरकारी वकिल सिनियर ट्रायल लयर अब्दुल्लाए सेलाई प्रतिबन्धको सूचीमा राखिएको हो। आईसीसीको क्षेत्राधिकारलाई मान्यता नदिएका देशका अधिकारीहरूलाई अनुसन्धान, पक्राउ वा अभियोजन गर्ने कार्यमा प्रत्यक्ष संलग्न रहेको आरोप उनीहरूमाथि लगाइएको छ। विदेश मन्त्री रुबियोले भनेका छन्, आईसीसीले संयुक्त राज्य अमेरिका र रोम विधान अनुमोदन नगरेका अन्य देशका नागरिकहरूमाथि निरन्तर आफ्नो अधिकार जमाउने प्रयास गरिरहेको छ। यसले विश्वका सबै राष्ट्रहरूका लागि एउटा खतरनाक नजिर स्थापना गरेको छ। यस प्रतिबन्धसँगै अमेरिकी नागरिक वा संस्थाहरूले अकाने र सेसँग कुनै पनि प्रकारको व्यावसायिक कारोबार गर्न पाउने छैनन्। साथै उनीहरूलाई अमेरिकी वित्तीय प्रणालीमा पहुँच बनाउन समेत प्रभावकारी रूपमा रोक लगाइएको छ। आईसीसी स्थापना गर्ने सन्धि रोम विधानमा अमेरिका सहभागी छैन। त्यसैले अमेरिकी कर्मचारी र इजरायली अधिकारीहरू जस्ता गैर सदस्य राष्ट्रका नागरिकमाथि अदालतले क्षेत्राधिकार प्रयोग गर्ने प्रयासको अमेरिकाले विरोध गर्दै आएको छ। सन् 2024मा आईसीसीले गाजा द्वन्द्वमा युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको आरोपमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र तत्कालीन रक्षामन्त्री योव गालान्ट विरुद्ध पक्राउ पुर्जी जारी गरेपछि तनाव थप चुलिएको हो। आईसीसीले भने सदस्य राष्ट्रको भौगोलिक क्षेत्रभित्र भएका अपराधहरूमा संलग्न जो कोहीमाथि उनीहरूको नागरिकता जुनसुकै देशको भए पनि आफ्नो क्षेत्राधिकार रहने अडान राख्दै आएको छ। यता भारतको मुख्य विपक्षी दल कंग्रेसले केन्द्र सरकारले सोशल मिडियामा सेन्सरसिप लागू गरिएको बताइएको छ। सरकारको आलोचना गर्ने सोशल मिडिया पोस्टहरूलाई इन्टरनेटबाट हटाउन लगाएको कंग्रेसको आरोप छ। कंग्रेस अध्यक्ष मल्लिकार्जुन खड्गेले सोशल मिडिया प्लेटफर्म एक्समा लेखेका छन्, मोदी सरकारले प्रत्येक भारतीयको बोल्ने, प्रश्न गर्ने र असहमति जनाउने लोकतान्त्रिक अधिकारमाथि सबैभन्दा दुस्साहसपूर्ण र योजनाबद्ध प्रहार गरेको छ। कंग्रेसले इन्डियन एक्सप्रेस पत्रिकाको एक रिपोर्टलाई उद्धृत गर्दै सोशल मिडियाबाट सरकारसँग प्रश्न सोधिएका सामग्रीहरू हटाइएको दावी गरेको छ।
इन्डियन एक्सप्रेसको उक्त रिपोर्ट अनुसार मार्चदेखि जुलाई 2026 को बीचमा सरकारका तर्फबाट इन्स्टाग्राम, फेसबुक र युट्युबलाई 1,98,000 अर्थात् दैनिक औसतमा 1275 र हरेक 68 सेकेन्डमा एउटा सामग्री हटाउने आदेश पठाइएको थियो। कंग्रेस अध्यक्ष खड्गेले लेखेका छन्, सोसियल मिडियामा लगाइएको यो सेन्सरसिप यति नै निन्दनीय छ जति हाम्रा युवामाथि गरिएको लाठीचार्ज र पेलेट गनबाट गरिएका आक्रमणहरू निन्दनीय छन्। उनले ब्लकिङ अर्डरहरू अपराधीहरू विरुद्ध नभई विद्यार्थी र युवा भारतीय विरुद्ध गरेको बताए। खड्गेले मोदी सरकारले सोसियल मिडिया प्लेटफर्महरूका लागि कन्टेन्ट हटाउने समय घटाएर 3 घण्टामा सीमित गरिदिएको समेत बताएका छन्। उनले भने, स्वचालित सेन्सरसिप यति धेरै बढेको छ कि कुनै आवाजलाई चुप गराउनु अघि कुनै मानिसले त्यो आदेशलाई पढ्दा पनि पढ्दैन। कंग्रेसले आफ्नो एक्स अकाउन्टमा भारत जस्तो लोकतान्त्रिक देशमा यसो गर्नु संविधानसँगै अभिव्यक्ति स्वतन्त्रतामाथि पनि सिधा प्रहार भएको उल्लेख गरेको छ। अब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो वार्ता टोलीलाई इरानसँगको वार्ता रोक्न निर्देशन दिएको खबर। ट्रम्पले इरान सम्झौताका लागि तयार नभएसम्म वार्ता अघि नबढाउने निर्णय गरेको छ। अमेरिकी अधिकारीका अनुसार अमेरिका र इरानबीच अहिलेसम्म सकारात्मक छलफल भएको थियो, तर ट्रम्पले थप वार्ता सुरु गर्नु अघि केही समय पर्खिने निर्णय गरेका छन्। मध्यस्थकर्ताहरू अमेरिका इरान वार्तालाई पुनर्जीवित गर्ने प्रयासमा जुटिरहेका छन्। कतारले मंगलबार दिएको जानकारी अनुसार वासिङटन र तेहरानलाई पुनः वार्ताको टेबलमा ल्याउनु अघि मध्यस्थकर्ताहरू सम्भावित इरान ओमान सम्झौताको प्रतीक्षा गरिरहेका बेला यस्तो निर्णय आएको हो। एक अमेरिकी अधिकारीले अल जजिरालाई बताएअनुसार इरानसँग सकारात्मक छलफल भइरहेको थियो, तर राष्ट्रपति ट्रम्पले अहिले पर्खने निर्णय गरेका छन्। उनले इरान सम्झौताका लागि तयार नभएसम्म छलफल रोक्न आफ्नो वार्ता टोलीलाई निर्देशन दिएका छन्। ती अधिकारीले इरानसँगको वार्ताबारे अमेरिकी प्रशासनको दृष्टिकोण वा स्थितिमा कुनै मतभेद वा द्वन्द्व नरहेको दावी गरेका छन्। यद्यपि ट्रम्पले मंगलबार अमेरिका र इरानबीच अहिले कुनै वार्ता भइरहेको वा निर्धारित नभएको बताए। ट्रम्पले मंगलबार स्ट्रेट अफ हर्मुजलाई अमेरिकाको भूभागका रूपमा दावी गर्दै सामाजिक सञ्जालमा एउटा नक्सा पोस्ट गरेका थिए। ट्रम्पको पोस्टपछि इरानका उपविदेश मन्त्री काजेम गरिबाबादीले हर्मुज स्ट्रेटलाई अमेरिकाको हिस्सा भन्नु भ्रम भएको बताएका छन्। ट्रम्पले ट्रुथ सोशलमा एउटा ग्राफिक पोस्ट गरेका थिए जसको माथि नयाँ अमेरिकी क्षेत्र लेखिएको थियो। उक्त नक्सामा हर्मुज स्ट्रेट र त्यस वरपरको समुद्री क्षेत्र देखाइएको थियो, जसमा इरान, ओमान र संयुक्त अरब एमिरेट्सका केही भाग समेत समेटिएका थिए। यता डोनाल्ड ट्रम्पले क्यानाडाबाट आउने सामानमा नयाँ अतिरिक्त भन्सार महसुल कार्यान्वयनमा ढिलाइ गर्ने भएका छन्। क्यानाडाले अमेरिकासँग व्यापार सम्झौता बलियो बनाइरहेकाले 3 दिनका लागि यो कदम चालिएको ट्रम्पले बताएका छन्। मैले भोलि बिहानदेखि लागू हुने क्रममा रहेको क्यानाडामाथिको 50% ट्यारिफ रोकेको छु। क्यानाडा र अमेरिकाले कागजपत्रलाई अन्तिम रूप दिइरहेको र सम्झौता हुने आशा गर्दै उनले भने। 20 अर्ब डलर बराबरका क्यानाडेली सामानमाथि 50% अतिरिक्त कर लाग्नु र 2 घण्टा भन्दा कम समय बाँकी रहँदा ट्रम्पको यो घोषणा आएको हो। क्यानाडेली अटोमा अमेरिकाले लगाएको ट्यारिफ र क्यानाडाका कैयौं प्रान्तले अमेरिकी रक्सी बिक्रीमा लगाएको रोक लगायत कैयौं विषयमा दुई पक्षबीच कुरा मिल्न नसक्दा सम्झौतामा ढिलाइ भइरहेको छ। ट्रम्प र क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले यो हप्तामा मात्रै दुई पटक फोनमा कुराकानी गरिसकेका छन्। अगस्त 19मा ट्रम्पले क्यानाडाबाट आउने सामानमा उच्च ट्यारिफ लगाउने घोषणा गरेपछि जुलाई यता दुई देशका व्यापारिक वार्ताकारहरूले गहन छलफलमा व्यस्त छन्। उल्लेख्य प्रगति भइसकेको छ, यद्यपि महत्त्वपूर्ण कामहरू पनि बाँकी नै छन्। माइक्रो ब्लगिङ वेबसाइट एक्समा पोस्ट गरिएको एउटा पत्रमा कार्नीले भनेका छन्। यस पोस्टमा उनले अन्तिम व्यापार सम्झौताले तेल पाइपलाइन केस्टोन एक्सएल ब्युताउने अनुमति दिन सक्ने ट्रम्पले भनेको पनि उल्लेख गरेका छन्। यो पाइपलाइनले क्यानाडाको अल्बर्टा र अमेरिकालाई जोड्छ। यसलाई ओबामा र बाइडेन दुवै प्रशासनले रोकेका थिए। वातावरणविद र आदिवासी समुदायहरूले लामो समयदेखि पाइपलाइनको विरोध गर्दै आएका छन्, तर ट्रम्पले यो परियोजनालाई पुनर्जीवित गर्न चाहन्छु भनेर बारम्बार भनेका छन्। यो पाइपलाइनबाट दैनिक 8,30,000 ब्यारेल तेल अमेरिका प्रशोधनका लागि जान्थ्यो। अब संयुक्त अरब एमिरेट्स युएईले इरानसँग हुने सबै व्यापारिक तथा वित्तीय कारोबार अर्को आदेश नभएसम्म निलम्बन गर्ने घोषणा गरेको खबर। समाचार एजेन्सीहरूका अनुसार युएईको विदेश मन्त्रालयले क्षेत्रीय तनाव बढ्दै गएको र यसले शान्ति तथा सुरक्षामा खतरा उत्पन्न गरेको भन्दै यस्तो निर्णय गरेको हो। यसअघि युएईको रक्षा मन्त्रालयले इरानले युएईतर्फ दुईवटा ब्यालिस्टिक मिसाइल प्रहार गरेको दावी गरेको थियो। तर इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले युएईको उक्त दावीलाई अस्वीकार गरेका थिए। युएईका अनुसार तीमध्ये एउटा मिसाइल युएईको क्षेत्रीय जलक्षेत्रभन्दा बाहिर खसेको थियो भने अर्को मिसाइल युएईको जलक्षेत्रभित्र आएर खसेको थियो। अमेरिका, इजरायल र इरानबीच युद्ध सुरु भएपछि युएई इरानको आक्रमणबाट सबैभन्दा बढी प्रभावित हुने देशहरूमध्ये एक हो।
अब विदेशी विद्यार्थी, पत्रकार तथा अन्य अन्तर्राष्ट्रिय आगन्तुकको अमेरिकामा बसाई अवधि सीमित गर्ने नयाँ भिसा नियम विरुद्ध अमेरिकी श्रमिक संघ तथा अधिकारवादी संस्थाहरूले संघीय सरकार विरुद्ध मुद्दा दायर गरेको सन्दर्भ। मंगलबार म्यासाचुसेट्स स्थित अमेरिकी जिल्ला अदालतमा दायर गरिएको मुद्दामा नयाँ नियमले विश्वविद्यालय, अन्तर्राष्ट्रिय विद्यार्थी तथा अनुसन्धानकर्तामाथि गम्भीर असर पार्ने दावी गरिएको छ। ती संस्थाहरूले नियम कार्यान्वयनमा रोक लगाउन अदालतसँग माग गरेका छन्। अमेरिकी गृह सुरक्षा विभागले ल्याएको नयाँ नियमअनुसार अन्तर्राष्ट्रिय विद्यार्थीका लागि F1 visa तथा सांस्कृतिक आदान प्रदान कार्यक्रम अन्तर्गत आउने व्यक्तिको J1 भिजाको अवधि निश्चित गरिनेछ। त्यस्तै पत्रकार तथा सञ्चारकर्मीका लागि I भिजाको अवधि पनि सीमित हुनेछ। हाल यी भिजा सम्बन्धित अध्ययन, अनुसन्धान वा रोजगारीको अवधिसम्म कायम रहन सक्ने व्यवस्था छ। तर आगामी सेप्टेम्बर 15 देखि लागू हुने नयाँ नियमले विद्यार्थी र आदान प्रदान कार्यक्रमका सहभागीको भिजा अवधि अधिकतम 4 वर्षमा सीमित गर्नेछ। पत्रकारका लागि भने भिजा अवधि सामान्यतया 240 दिनसम्म मात्र रहनेछ। चिनिया नागरिक पत्रकारका हकमा यो अवधि अझ छोटो अर्थात् 90 दिनसम्म सीमित गरिनेछ। मुद्दा दायर गर्ने संघ तथा अधिकारवादी समूहहरूले नयाँ व्यवस्थाले विदेशी विद्यार्थीलाई अमेरिकामा अध्ययन गर्न आउने निरुत्साहित गर्ने बताएका छन्। अध्ययन पूरा गर्नु अघि नै कानुनी बसाइको अवधि सकिने जोखिमका कारण विद्यार्थी तथा अनुसन्धानकर्ता प्रभावित हुने उनीहरूको तर्क छ। उनीहरूले अन्तर्राष्ट्रिय विद्यार्थीले अवसर गुमाउने, अमेरिकी विश्वविद्यालयले प्रतिभाशाली विद्यार्थी तथा अनुसन्धानकर्ता गुमाउने र अमेरिकी अर्थतन्त्रले ठूलो आर्थिक योगदान गुमाउने दावी गरेका छन्। शिक्षा अमेरिका एउटा महत्वपूर्ण आर्थिक क्षेत्र समेत भएको उल्लेख गर्दै समूहहरूले अन्तर्राष्ट्रिय विद्यार्थी मार्फत अमेरिकी अर्थतन्त्रमा अरबौं डलर योगदान हुने बताएका छन्। अमेरिकी गृह सुरक्षा विभागका प्रवक्ताले भने मुद्दालाई देखावटी प्रयासको संज्ञा दिएका छन्। प्रवक्ताले राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले अमेरिकी शिक्षा प्रणालीमा हुने भनिएको भिसा दुरुपयोग र ठगी नियन्त्रण गर्न खोजिरहेको दावी गरेका छन्। यद्यपि उनले यस्तो ठगी सम्बन्धी दावीको समर्थनमा तत्काल कुनै प्रमाण प्रस्तुत गरेका छैनन्। अमेरिकी पत्रकार संघ न्युज गिल्ड CWA का अध्यक्ष जोन स्लाउसले भने नयाँ नियमलाई पत्रकारितामाथिको आक्रमणका रूपमा वर्णन गरेका छन्। अमेरिकन फेडरेसन अफ टिचर्सकी अध्यक्ष रान्डी वाइनगार्टेनले ट्रम्प प्रशासनले राजनैतिक उद्देश्यका लागि कानूनको उल्लङ्घन गर्दै अमेरिकी जनता र व्यवसायलाई समेत क्षति पुर्याइरहेको आरोप लगाइन्। उनले अन्तर्राष्ट्रिय विद्यार्थीलाई राजनैतिक प्यादा बनाइएको टिप्पणी गर्दै नयाँ व्यवस्थाले अन्तर्राष्ट्रिय विद्यार्थी तथा अनुसन्धानकर्ताका लागि अमेरिकाको वातावरणलाई स्वागत योग्य भन्दा शत्रुतापूर्ण बनाउन सक्ने चेतावनी दिइन्। उनका अनुसार नयाँ नियमले विदेशी अनुसन्धानकर्ता तथा विद्यार्थीलाई आफ्नो अध्ययन पूरा गर्न उपलब्ध समयलाई मनपरी ढंगले सीमित गर्ने जोखिम पैदा गरेको छ। नयाँ नियम कार्यान्वयन हुनु अघि नै त्यस विरुद्ध अदालतमा परेको यो मुद्दाले ट्रम्प प्रशासनको आप्रवासन तथा भिजा नीतिमाथि कानुनी चुनौती थपिएको छ। अब चीनको खबर। चीनले बुधबार बिहान पुनः प्रयोग गर्न मिल्ने रकेट जुके 3 को सफल प्रक्षेपण गरेको छ। यस अभियानका क्रममा चीनले पहिलो पटक रकेटको पहिलो खण्डलाई जमिनमा सफलतापूर्वक अवतरण गराउन सफलता प्राप्त गरेको छ। उत्तर पश्चिमी चीनस्थित डोङफेङ व्यावसायिक अन्तरिक्ष नवप्रवर्तन पाइलट जोनबाट बेजिङ समय अनुसार बुधबार बिहान 7:35 बजे जुके 3 Y2 rocket प्रक्षेपण गरिएको थियो। निर्धारित योजना अनुसार नै रकेटको पहिलो खण्ड जमिनमा अवतरण गरेको र उक्त उडान अभियान पूर्ण रूपमा सफल भएको अधिकारीहरूले जानकारी दिएका छन्। यसअघि गत जुलाई 10 मा चीनले लङ मार्च 10B रकेटको पहिलो खण्डलाई समुद्रमा सफलतापूर्वक अवतरण गराएको थियो। तर अवतरणका लागि खुट्टाहरूको प्रयोग गरी जमिनमा नियन्त्रित रूपमा रकेट फिर्ता लगाइएको र यो चीनको पहिलो सफल परीक्षण हो। यस उपलब्धिलाई चीनको पुनः प्रयोग गर्न मिल्ने रकेट प्रविधिको क्षेत्रमा एक ठूलो फड्को मानिएको छ। यो सफलतासँगै चीनले अन्तरिक्ष अभियानको लागत घटाउने र रकेट प्रविधिलाई थप दिगो बनाउने दिशामा महत्त्वपूर्ण माइल ढुङ्गा पार गरेको छ। अब अफ्रिकी राष्ट्र जाम्बियातर्फ लागौं। जाम्बियाको राष्ट्रपति पदका लागि भएको निर्वाचनमा वर्तमान राष्ट्रपति हाकाइन्डे हिचिलेमा पुनः निर्वाचित भएका छन्। जाम्बियाको निर्वाचन आयोग ECZ ले मंगलबार बिहान आधिकारिक नतिजा सार्वजनिक गर्दै हिचिलेमाको विजयको घोषणा गरेको हो। आयोगका अध्यक्ष म्वाङ्गाला जालुमिसले राजधानी लुसाकास्थित राष्ट्रिय निर्वाचन परिणाम केन्द्रबाट सत्तारूढ युनाइटेड पार्टी फर नेसनल डेभलपमेन्टका उम्मेद्वार हिचिलेमा निर्वाचित भएको घोषणा गरे। निर्वाचन आयोगको तथ्याङ्क अनुसार हिचिलेमाले 29 लाखभन्दा बढी सदर मत प्राप्त गरे। यो कुल खसेको मतको 50% भन्दा बढी हो। जाम्बियाको संवैधानिक प्रावधान अनुसार राष्ट्रपति पदमा विजयी हुनुका लागि कुल मतको 50% भन्दा बढी मत प्राप्त हुनुपर्ने हुन्छ।
हिचिलेमाले स्पष्ट बहुमत प्राप्त गरेसँगै अब दोस्रो चरणको निर्वाचन रन अफ आवश्यक नपर्ने भएको छ। गत बिहिबार सम्पन्न भएको मतदानका केही निर्वाचन क्षेत्रको नतिजा आउन बाँकी रहे पनि त्यस्तै समग्र परिणाममा कुनै फेरबदल नल्याउने आयोगले स्पष्ट पारेको छ। मतदानका क्रममा केही केन्द्रहरूमा कर्मचारीमाथि भएको हिंसात्मक आक्रमण र मतपत्र चोरीका घटनाका कारण शुक्रबार मतगणना कार्य केही समयका लागि स्थगित भएको थियो। सुरक्षा स्थिति नियन्त्रणमा आएपछि पुनः मतगणना सुचारू गरिएको थियो। हिचिलेमा यसअघि सन् 2021 को अगस्तमा भएको निर्वाचनमा भारी मतका साथ विजयी हुँदै पहिलोपटक राष्ट्रपति चयन भएका थिए। अब टर्कीको दुर्घटनाको खबर। टर्कीको मध्य भागमा पर्ने सिवास प्रान्तमा मंगलबार एउटा यात्रुवाहक मिनीबस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने अन्य 10 जना घाइते भएका छन्। सिवास प्रान्तको सुसेहरी जिल्लास्थित D865 राजमार्गमा उक्त दुर्घटना भएको हो। सिवास गभर्नरको कार्यालयले जारी गरेको विज्ञप्ति अनुसार सिवासबाट सुसेहरीतर्फ जाँदै गरेको मिनीबस दिउँसो करिब 12:30 बजे एल्मासेकी चोक राख गाउँ क्षेत्रमा चालकले नियन्त्रण गुमाउँदा दुर्घटनाग्रस्त भएको थियो। अनियन्त्रित भएको बस सडकको छेउमा रहेका ब्यारियरमा ठोकेर भिरबाट तल खसेको टर्की सञ्चार माध्यम हार्बेट टर्कले जनाएको छ। दुर्घटनाका समयमा सवारी साधनमा कुल 14 जना सवार थिए। मृत्यु हुने 4 जना बाहेक घाइते 10 जना मध्ये 4 जनाको अवस्था गम्भीर रहेको र अन्य 6 जना सामान्य घाइते भएको बताइएको छ। घटनास्थलमा तत्कालै चिकित्सकर्मी, प्रहरी, जेन्डरमेरी प्रहरीको एक एकाइ, दमकल र विपद तथा आपतकालीन व्यवस्थापन प्राधिकरणका टोलीहरू परिचालन गरिएको थियो। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि सिवास प्रान्तका नजिकैका विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाहरूमा पठाइएको छ। स्थानीय प्रशासनले दुर्घटनाको कारणबारे विस्तृत अनुसन्धान सुरु गरेको अधिकारीहरूले जानकारी दिएका छन्। वर्ल्ड न्युजको अन्त्यमा एसियाली खेलकुदको द्वीप प्रचलनको खबर। सन् 2026मा आयोजना हुने 20औं आइची नागोया एसियाली खेलकुदका लागि मंगलबार टोकियो स्थित राष्ट्रिय रङ्गशालामा पहिलो द्वीप प्रज्वलन गरिएको छ। आगामी मशाल र्यालीका लागि तय गरिएका श्रृङ्खलाबद्ध द्वीप प्रज्वलन कार्यक्रममध्ये यो पहिलो चरण हो। एसियाली खेलकुद आयोजक समितिका अध्यक्ष एवं आइचीका गभर्नर हिदेआकी ओमुरा, जापानी ओलम्पिक समितिका अध्यक्ष सेइको हासिमोतो लगायतका विशिष्ट अधिकारीहरूको उपस्थितिमा यो समारोह सम्पन्न भएको थियो। समारोहमा खेलाडीहरूको तर्फबाट जापानी धावक योशिहिदे किर्युले सन् 1958मा जापानमा पहिलो पटक आयोजना गरिएको टोकियो एसियाली खेलकुदमा प्रयोग भएको द्वीप यात्रा काल्ड्रनबाट ज्वाला सङ्कलन गरेका थिए। गभर्नर ओमुराले यस समारोहलाई मशाल र्यालीका लागि आवश्यक 3वटा ज्वालाहरू सङ्कलन गर्ने प्रक्रियाको एक महत्त्वपूर्ण र प्रतीकात्मक कदमका रूपमा चित्रण गरे। तालिका अनुसार दोस्रो दीप प्रज्वलन समारोह आगामी बिहिबार सन् 1994को एसियाली खेलकुद आयोजक सहर हिरोसिमामा हुनेछ भने तेस्रो ज्वाला शनिबार नागोया किल्लामा सङ्कलन गरिनेछ। टोकियो, हिरोसिमा र नागोयाबाट सङ्कलित यी तीनवटै ज्वालाहरूलाई एकीकृत गरी आइची नागोया एसियाली खेलकुदको आधिकारिक मशाल तयार गरिनेछ, जसले र्यालीको रूप लिनेछ। तीन पटकी ओलम्पिक कुस्ती च्याम्पियन साओरी योशिदाले मशाल र्यालीको पहिलो संवाहकका रूपमा नेतृत्व गर्नेछिन्। यो मशाल आइची प्रान्तका 40वटा नगरपालिका र नागोयाका 16वटा वार्डहरूमा लैजाने योजना छ, जसमा करिब 1000 मशाल संवाहकहरूले सहभागिता जनाउने अपेक्षा गरिएको छ। 20औं एसियाली खेलकुद सन् 2026 सेप्टेम्बर 19देखि अक्टोबर 4सम्म सञ्चालन हुनेछ। वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।